Bounds.
के नायिका पुजा शर्मा र साम्राज्ञी राज्यलक्ष्मी शाहबीच पारिश्रमिकमा होडबाजी चलेकै हो? नम्बर 1 को भन्नेमा स्टारडमको लडाईँ चलेकै हो त? नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। दर्शकहरू, नायकहरूमा अनमोल केसी र प्रदीप खड्काबाट सुरु भएको पारिश्रमिक वृद्धि या भनौँ पारिश्रमिकको होडबाजी नायिकाहरूमा पनि देखिन थालेको छ। पछिल्लो समय साम्राज्ञीले फिल्म कायरामा 10 लाख रुपियाँ पारिश्रमिक लिएपछि अन्य नायिकाहरूले पनि पारिश्रमिक बढाउन थालेपछि त्यसबाट सुरु भएको पारिश्रमिकको होडबाजी नम्रता श्रेष्ठ पुजा शर्मामा पनि देखियो। त्यसपछि नायिका नम्रता श्रेष्ठले 15 लाख पारिश्रमिक लिइन् भने पुजा शर्माले पनि फिल्म सम्हालिन्छ कहिले मनमा 15 लाख पारिश्रमिक लिएर अनुबन्धित भइन्। केही समय अघि मात्र नायिका साम्राज्ञीले अशोक शर्माले निर्माण तथा निर्देशन गर्ने फिल्म रातो टीका निधारमाका लागि 16 लाख रुपियाँ पारिश्रमिक लिएको खबरले पनि नेपाली फिल्म इन्डस्ट्री तातेको थियो। आदरणीय दर्शकवृन्द, यहाँलाई जानकारी गरौँ, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले 16 लाख लिँदा उनी सर्वाधिक महँगी नायिका बनेकी थिए। तर त्यो चर्चा सेलाउन नपाउँदै नायिका पुजा शर्माले शिशिर राणाले निर्देशन गर्ने फिल्म पोइ पर्यो काले साइन गरिन् 20 लाख रुपियाँ पारिश्रमिक लिएर। यसरी पछिल्लो समय नायिकामा पुजा शर्मा सर्वाधिक महँगी नायिका बन्न पुगेकी छिन्। धेरैले अब के अनुमान गर्न थालेका छन् भने पुजा शर्माले 20 लाख रुपियाँ पारिश्रमिक लिइरहँदा अर्की नायिका साम्राज्ञीले 20 लाखभन्दा धेरै पारिश्रमिक डिमान्ड गर्नेछिन् भन्ने नम्रता श्रेष्ठले पनि अवश्य पनि 15 लाखबाट बढाएर डिमान्ड गर्नेछिन्। आदरणीय दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, नायिका पुजा शर्मा, साम्राज्ञी र नम्रता श्रेष्ठबीच घोषित रूपमा कुनै पनि किसिमको प्रतिस्पर्धा होडबाजी त चलेको छैन, तर स्टारडमको लडाइँ पनि चलेको छैन, तर अघोषित रूपमा त्यस्तो देखिन पुगेको छ। पछिल्लो समय पारिश्रमिकमा यस्तो किसिमको प्रतिस्पर्धा चलिरहँदा नेपाली सिने वृत्तमा नम्बर 1 नायिका को, कसको स्टारडम कति भन्ने किसिमको होडबाजी चलेको हल्ला सुनिन थालेको छ। पुजा शर्मा हुन् कि साम्राज्ञी नेपालकी नम्बर 1 नायिका भन्ने खालको बहसको विषय बनेको छ। यी दुवै नायिकाको यो वर्ष दुई दुईवटा फिल्म रिलिज हुँदैछ। नायिका साम्राज्ञीको मारुनी र रातो टीका निधारमा रिलिज हुँदैछ भने पुजा शर्माको सम्हालिन्छ कहिले मन र पोइ पर्यो काले। सम्भवतः यी दुवैजनाको दुई फिल्म कार्तिकसम्ममा रिलिज गरिनेछ। त्यसपछि मात्र यी दुई नायिका मध्ये कसको पावर कति, कसको स्टारडम कति, कसले धेरै दर्शक तान्नेछन् र को नम्बर 1 नायिका बन्नेछन् त्यो प्रतीक्षाको विषय रहनेछ। सम्भवतः कार्तिकसम्ममा त्यो फैसला हुनेछ र दर्शकले त्यसको फैसला गर्नेछन्। आदरणीय दर्शकवृन्द, यहाँलाई के लाग्छ, यसरी पारिश्रमिकमा होडबाजी हुनु राम्रो हो कि नराम्रो हो? पुजा शर्मा र साम्राज्ञी मध्ये तपाईँलाई को नम्बर 1 नायिका होला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला र हिट न्युज नेपालका भिडियोहरू यहाँलाई मन परिरहेको छ भने लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।